हुन त म पनि यही समाजको मान्छे हुँ, जसले जुनको ज्योतिलाई भन्दा जुनको दागलाई नै राम्रोसँग निहालेर खण्डन गर्छ। लाखौंको भिडमा कहीँ कतै एक दुई जनाले पत्रकार रबि लामीछानेको बारेमा खण्डन गर्दा अलि चित्त बुझेन। सायद पत्रकारले समाचार नै लेख्नु र बोल्नु मात्रै भन्ने बुझाइ हुनुपर्छ ती मान्छेहरूको। नेताका भाषणलाई विश्लेषण गरेर नेताको प्यारो नबन्नु नै रबि लामीछाने आज जनताको प्यारो बन्नु हो। इराकमा बन्दी बनाएकी चेलीको कथा लेख्दै बसेको भए नि हुने थियो। दुबईमा आत्महत्या गर्न विवश बनाइएकी चेलीको कथालाई खुब मजाले एउटा लेख तयार गरेको भए पनि हुने थियो। तर रबि लामीछानेले त्यो सबै विषय आफ्नै विषय सम्झेर उठाउनु भएको आवाज साँच्चीकै हामी नेपालीको लागि एकदमै न्यायको आवाज हो। अनियमितता, घुसखोरी र प्रष्ट भन्नुपर्दा राष्ट्रघाती दलालहरूलाई त साँच्चीकै रबि सत्ययुगको राम नै बनेर आउनुभयो। इच्छा शक्ति भयो भने आखिर के गर्न नसकिने रहेछ र। दुबईमा आत्महत्या गर्न बाध्य पारिएकी नेपाली चेलीको घरसम्म पुगेर आँसु झार्दा साँच्चीकै नै सबै नेपालीको मन रोएको थियो। सायद आज रबि लामीछानेको सिधा कुरा जनतासँग हुने थिएन भने पीडितले न्याय पाउने थिएनन्। फेसबुकमा भित्ताभरि छरपष्ट देखिने गरी पोस्ट भएको कथालाई श्रम मन्त्रीले नै थाहा नपाउने भएपछि कसरी न्याय पाउँछन् त पीडित? त्यसैले देशका जिम्मेवार व्यक्तिहरू सबैले रबि लामीछाने जस्तै काम गर्नुपर्छ भन्ने त होइन, तर इच्छा देखाउनुहोस्। अरू बाँकी धेरै काम गर्न बाँकी छन्। यो काम रविजीले नै गर्नुहुन्छ, बाँकी काम तपाई हामीले गरिदिए। रविजीले हप्तामा 3 पटक त आफ्नो गला सुकाउनु पर्दैन कि? त्यसैले यदि संवैधानिक हिसाबले मिल्छ भने रबि लामीछानेलाई अब बन्ने सरकारको अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगको प्रमुख बनाउनुपर्छ। यसो गर्दा सरकारको काम प्रभावकारी भई दिगो विकासमा सहयोग पुग्नेछ। तर अधिकांश भ्रष्ट राजनीति भएको हाम्रो जस्तो देशमा यस्ता इमान्दार व्यक्ति कदापि अख्तियारमा ल्याउँदैनन्, किनकि आफूले गरेको भ्रष्टाचारमा आफै फसिने डर हुन्छ। विगतमा आफू विरुद्ध कुनै फाइल खुल्न लाग्यो भने अख्तियार प्रमुखलाई महाअभियोग लगाएर हटाइएको हामीले देखेकै हो। आफ्नालाई आइजिपी बनाउन नमानेकाले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाअभियोग लगाइएको पनि हामीले देखेका छौँ। त्यसकारण हरेक क्षेत्रमा भ्रष्टाचार र विकृति बढेको दोषी राजनीतिज्ञ नै हुन्। त्यसैले यिनले क्षमतावान व्यक्तिलाई ठाउँ दिन्छन् भनेर कल्पना गर्न समेत सकिँदैन। सरकारमा 64 जना मन्त्रीहरू छन्, तर तिनीहरू कसरी कमाउने अनि कसरी चुनाव जित्ने भन्नेमै व्यस्त छन्। देश बनाउनुको चिन्ता भए पो देश बन्छ, आफू बन्ने चिन्ता भएपछि कहाँबाट देश बन्छ? रबि लामीछानेले गरेको काम देखेर सरकारमा बसेर लाखौं तलब भत्ता खानेहरूलाई लाज हुनुपर्ने हो। जनताले तिरेको करबाट तलब खाएर जनताको समस्या समाधान गर्ने मन्त्री भएको कि आफ्नो समस्या समाधान गर्न? हुन त सरकारले पनि जनताको गुनासो सुन्न हेलो सरकार सुरु गरेको धेरै भइसक्यो, तर त्यसको प्रभाव कहीँ कतै परे जस्तो लाग्दैन। अधिकार स्रोत साधन र जिम्मेवारी लिएर बसेपछि देखिने गरी काम गर्नु पर्दैन हेलो सरकार। सिधा कुरा जनतासँगले गर्दा गैरकानुनी काम गर्नेहरूको होस उडेको छ। सयौं सरकारी कार्यालयमा हुने गैरकानुनी कामको पर्दाफास भएको छ। सयौं सोझा साझाले आफ्नो समस्या र पिरमरका समाधान गर्ने माध्यम पाएका छन्। त्यसैले रबि लामीछानेलाई देश विदेशबाट माया गर्नेहरूको कमी छैन। उनको कार्यक्रम देश विदेशमा उत्तिकै लोकप्रिय हुँदै गएको छ। उहिले न्याय नपाए गोर्खा जानु भन्थे, अब न्याय नपाए सिधा कुरा जनतासँग जानु भन्ने भनाइ सार्थक हुँदैछ। सरकारी कार्यालयमा सबै नराम्रा मात्र छन् पनि भन्न मिल्दैन। त्यहाँ भएका राम्रा मान्छेहरूले रविले ल्याएको समस्या समाधान गर्न सहयोग गरेकै छन्। अनि कार्यालय प्रमुखलाई त जनताको समस्या मिडियामा आइसकेपछि नैतिकताका आधारमा पनि समाधान गरिदिनु नैतिक बाध्यता यो कार्यक्रमले बनाएको छ। हामीले यो लेख विभिन्न अनलाइन मिडियाबाट साभार गरेका हौँ।